को देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, एसईई परीक्षामा कुन ग्रेड ल्याउने विद्यार्थीले के पढ्न पाउने र खुमलटार स्थित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति सुनिल बाबु श्रेष्ठ र प्रविधि संकायका प्रमुखसँग गरिएको कुराकानीलाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। धेरै निजी विद्यालयले विद्यालयमा अन्तर्राष्ट्रिय भाषा पढाउँदै आएका छन्। विद्यार्थी र अभिभावकको ध्यान तान्न केहीमा कोरियन भाषा पढाइ हुन्छ, केहीमा जापानिज त केहीमा चिनिया भाषा पढाउँदै आएका छन्। तर अङ्ग्रेजी बाहेक अन्य विषयको पाठ्यक्रम निर्माण नभएको पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
अब अहिले कतिपय ठाउँमा भाषा पढाएका चाहिँ विद्यार्थी र अभिभावकको एउटा अनुरोधमा सम्बन्धित स्कुलले अतिरिक्त समय व्यवस्थापन गरेर हामी एक्स्ट्रा भाषा सिक्छौँ भनेको त्यो रूपमा गरेका छन्, होइन। त्यो चाहिँ खालि ल्याङ्ग्वेज ट्रेनिङ मात्रै हो।
अन्तर्राष्ट्रिय भाषा पढाउन छुट्टै पाठ्यक्रम बनाउनु पर्ने हुन्छ, तर नेपालमा भने बिना मापदण्ड निजी विद्यालयले विभिन्न भाषा पढाउन सुरु गरेका छन्। ती भाषाहरू अभिभावक र विद्यालयका शिक्षकहरूको मिलेमतोमा मात्रै पढाइने गरिन्छ।
हामीसँग त्यस्तो अब त्यही अब अङ्ग्रेजी हो, होइन। अब अनि त्यसपछि अब अरू भाषाहरूको पाठ्यक्रम त खासै तयार भएको छैन, तयार गर्ने कुरा भइरहेछ, होइन।
पाठ्यक्रम विकास केन्द्रलाई विभिन्न अन्तर्राष्ट्रिय भाषाको पाठ्यक्रम निर्माणको लागि अनुरोध नआएको भने पक्कै होइन, तर भाषा विशेषज्ञको अभावका साथै अन्य विविध कारणले पाठ्यक्रम तयारी अवस्थामै थाती छ। एकातिर शिक्षामा कुल बजेटको विनियोजन नै कम छ, त्यसमा पनि शिक्षाको कुल बजेटको करिब 70% प्रशासकीय तलब भत्तामा विनियोजन गर्नुपर्ने बाध्यता छ। सिकाइ सुधारका कार्यक्रममा सानो प्रतिशत मात्रै खर्च हुने गरेको छ। त्यही सानो लगानीबाट हामी ठूलो अपेक्षा गरिरहेका छौँ। तर शिक्षा क्षेत्रको बजेटको पनि सिकाइ सुधारको कार्यक्रमको विनियोजन प्रतिशतमा सुधार हुनु आवश्यक छ। समस्या विनियोजनको मात्रै पनि होइन, भएको बजेटको पनि समयमा कार्यान्वयन नहुने रोग विगत लामो समयदेखि शिक्षा क्षेत्रले भोग्दै आएको छ। आर्थिक वर्ष सुरु भएको करिब करिब 6 महिना त लगभग शून्य नै हुन्छ भन्दा पनि फरक नपर्ला। यो बीचमा केही भए पनि सिकाइका कार्यक्रमहरू धेरै नै कम हुने गरेका छन्। कर्मचारीको अभाव, तालमेल, समयमा बजेट फुकुवा नहुनु आदि कारणले आर्थिक वर्षको अन्त्यतिर मात्र कार्यक्रमहरू हुने गरेको दृश्यबाट कोही पनि अनभिज्ञ छैनन्। समयमा कार्यक्रम गर्नुपर्ने तर गर्न नसक्दा आएका केही कार्यक्रमहरू पनि फिर्ता हुने गरेका छन्। विद्यालयमा जाने सिकाइ सुधारका कार्यक्रमको सबै विद्यालयले तोकिएको शीर्षकमा खर्च नगर्ने प्रवृत्तिले झनै सिकाइ सुधारको अपेक्षा गर्न सकिन्न। निरन्तर मूल्याङ्कनको लागि जाने प्रति विद्यार्थी अनुदान, बुक कर्नरको व्यवस्थापनको लागि जाने प्रति विद्यार्थी अनुदान आदि यसका उदाहरण हुन्। शिक्षामा बजेट धेरै हुनुपर्छ, तर भएको बजेटलाई कसरी 100% रूपमा कार्यान्वयन गर्ने र त्यसको नतिजालाई स्थलगत रूपमा परीक्षण गर्दै त्यसमा प्रमाणित गर्ने भन्ने विषयमा पनि ध्यान दिन आवश्यक छ। चैत 10 गतेबाट 21 गतेसम्म सञ्चालन भएको एसईईमा सहभागी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा परीक्षार्थी छन्। प्रदेश 1बाट 82,076, प्रदेश 2बाट 66,454, प्रदेश 3बाट 1,05,006, गण्डकी प्रदेशबाट 47,319, प्रदेश 5बाट 75,844, कर्णाली प्रदेशबाट 32,966 र सुदूरपश्चिम प्रदेशबाट 50,610 परीक्षार्थी उत्तीर्ण भएका छन्।
यस वर्ष नियमित समूहको साधारण धारतर्फ 4,49,642 जना र प्राविधिक धारतर्फको 9,633 गरी कुल 4,49,275 जना परीक्षार्थीहरू परीक्षामा सामेल भए। बमोजिमको नतिजा प्रकाशन गरिएको छ। सोको संक्षिप्त विवरण यसै साथ संलग्न छ। ग्रेड वृद्धि समूहको नतिजा पछि प्रकाशन गरिनेछ।
यस वर्षको परीक्षामा 3.6 देखि 4 जीपीएसम्म ल्याउने 17,580 जना, 3.2 देखि 3.6 जीपीए ल्याउने 51,137 जना, 2.8 देखि 3.2 जीपीए ल्याउने 63,741 जना, 2 देखि 2.4 जीपीए ल्याउने 98,207 जना रहेका छन्। त्यस्तै 1.6 देखि 2 जीपीए ल्याउने 95,307 जना, 1.2 जीपीएदेखि 1.6 जीपीएसम्म ल्याउने परीक्षार्थीको संख्या 43,841 जना छन्।
पुनर्योगको व्यवस्था। आफूले प्राप्त गरेको कुनै विषयको नतिजा चित्त नबुझेमा सम्बन्धित परीक्षार्थीले पुनर्योग गराउन सक्नेछन्। यसका लागि प्रति विषय रु 500 र आवश्यक विवरणसहित परीक्षा नियन्त्रण कार्यालय वा प्रदेश स्थित शिक्षा विकास निर्देशनालय वा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र निवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ।
परीक्षामा चित्त नबुझी पुनर्योग गर्नु परेमा प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र निवेदन दिन सकिनेछ। त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईको नतिजा बिहिबार सार्वजनिक गरेको छ। कार्यालयले पहिलो चरणमा साधारण र प्राविधिक तर्फका नियमित विद्यार्थीको मात्रै नतिजा सार्वजनिक गरेको हो। दुवैतर्फका ग्रेड वृद्धि परीक्षामा सामेल भएकाहरूको नतिजा भने केही समयपछि हुने भएको छ। कुन ग्रेड ल्याउने विद्यार्थीले के पढ्न पाउने, हेरौँ यो विशेष रिपोर्ट।
नतिजा हेर्दा 1.5 लाख विद्यार्थी मौका परीक्षामा जानुपर्ने देखिएको छ। एसईईमा सबैभन्दा अब्बल नतिजा प्रदेश 3मा आएको छ भने सबैभन्दा कमजोर नतिजा कर्णाली प्रदेशमा आएको छ। देशभरबाट 4,75,003 विद्यार्थीले फारम भरे पनि 4,59,275 विद्यार्थी मात्र परीक्षामा सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 15,728 जना विद्यार्थीले भने परीक्षा नदिई विद्यालय छोडेको पाइएको छ। नतिजामा सरकारी लगानीका सामुदायिक विद्यालयको अवस्था निजी विद्यालयको भन्दा निकै कमजोर देखियो। यो वर्ष देशभरबाट कुलमध्ये 4,49,642 र प्राविधिकतर्फ 9,333 परीक्षार्थी उत्तीर्ण भएका छन्। यस वर्षको परीक्षामा 3.6 देखि 4 जिपिएसम्म ल्याउने 17,580 जना छन्। यी विद्यार्थी हरेक कलेजका लागि आकर्षण बन्न सक्छन्। 3.2 देखि 3.6 जिपिए ल्याउने 51,137 जना विद्यार्थीले पनि चाहेको विषयमा भर्ना पाउँछन्। 2.8 देखि 3.2 जिपिए ल्याउने 63,741 जना विद्यार्थीले विषयगत ग्रेड अनुसार भर्ना पाउँछन्। 2 देखि 2.4 जिपिए ल्याउने 98,207 विद्यार्थीले केही विषयमा भर्ना पाउँछन्। त्यस्तै 2 भन्दा कम ल्याउने 1,52,046 विद्यार्थीहरू छन्। उनीहरूलाई भर्ना पाउन गाह्रो छ। त्यसैले उनीहरूले स्तर उन्नति गर्न मौका परीक्षाको अवसर पाउँछन्।
मौलिक प्रविधिको जगेर्ना गर्दै विज्ञान प्रविधिको विकास मार्फत देशको विकासमा टेवा दिने उद्देश्य रहेको यस नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको प्रधान कार्यालय ललितपुरको खुमलटारमा रहेको छ। विज्ञान तथा प्रविधि विषयहरूमा गोष्ठी, सम्मेलन आदि आयोजना गर्ने गराउने तथा विज्ञान तथा प्रविधि सम्बन्धी विभिन्न प्रकाशन गर्ने गराउने उद्देश्य यो प्रतिष्ठानको रहेको छ। विज्ञानको क्षेत्रमा खोज र अनुसन्धान गर्न चाहने जो कोहीको लागि प्रतिष्ठानले आफ्नो ढोका खुल्ला राखेको छ।
नेपालले पहिलो पटक प्रक्षेपण गरेको भू उपग्रह नेपाली स्याट 1 ले असार 2 गतेदेखि पृथ्वीको परिक्रमा गरेको छ। जापानको क्युटेक विश्वविद्यालयले नेपालका लागि पहिलो पटक गत वैशाख 4 गते उक्त भू उपग्रह प्रक्षेपण गरेको थियो। 1.5 महिना अघि अन्तर्राष्ट्रिय अन्तरिक्ष कक्ष आईएसएसमा रहँदै आएको सो भू उपग्रहले असार 2 गतेदेखि पृथ्वीको कक्षमा आई परिक्रमा गर्न लागेको हो। नास्टमा ग्राउन्ड स्टेसन निर्माणको काम जेठ 27 गते सकिएको छ र सो दिन उक्त भू उपग्रह पृथ्वीमा छाडिएको हो।
नास्टको श्रोतागण कक्षबाट उक्त दिन 12:30 बजेदेखि कार्यक्रम सुरु भएको थियो। त्यस दिन 20 मिनेटको अन्तरालमा पहिला नेपालीको नेपाली स्याट 1 र त्यसपछि श्रीलङ्काको रावण 1, अन्तिममा जापानको युबुस भू उपग्रह प्रक्षेपण गरिएको थियो। 1.5 महिना अघि नै उक्त भू उपग्रह 400 किलोमिटर माथि आकाशबाट अन्तरिक्ष यान पृथ्वीको सतहमा जोडिन सफल भइसकेको छ। जाक्साले सो भू उपग्रह निर्माणका लागि नमुना तयार गरी सफल बनाएको थियो। सो प्रविधि सुरक्षित रहन पृथ्वीको गुरुत्वाकर्षणबाट जोगिनुपर्ने हुन्छ। यस भू उपग्रहको आयु 3 महिनादेखि 3 वर्षसम्मको हुनेछ। सरकारले नेपालमा सन् 2017 देखि उक्त भू उपग्रह निर्माणको योजना अघि बढाएको हो। नेपाली भू उपग्रह प्रक्षेपण पश्चात नास्टको पनि चर्चा चुलिएको छ। पहिले नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नेपाल सरकारको मातहतमा रहेको विज्ञान तथा प्रविधिको क्षेत्रको सर्वोच्च तथा स्वतन्त्र कार्य सम्पादन गर्ने संस्था हो। सन् 1982मा स्थापना भएको यस संस्थाको उद्देश्य देशमा विज्ञान तथा प्रविधिको विकास गर्नु हो। मौलिक प्रविधिको जगेर्ना गर्दै विज्ञान प्रविधिको विकास मार्फत देश विकासमा टेवा दिने उद्देश्य रहेको यस संस्थाको प्रधान कार्यालय काठमाडौँको खुमलटारमा रहेको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान के हो र यसले के गर्छ भन्ने बारेमा हामीले प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ र प्रतिष्ठानका प्रविधि संकायका प्रमुख रविन्द्र ढकालसँग कुराकानी गरेका थियौँ।
नास्ट अब यो 37 वर्ष अगाडि स्थापना भएको हो। 82मा चाहिँ स्थापना भयो। 1992मा चाहिँ यसलाई चाहिँ पार्लियामेन्ट्री एक्टले चाहिँ अझ मजबुत बनाएर हामी काम गरिरहेछौँ। विशेष त यसको चान्सलर स्वयं प्रधानमन्त्रीज्यू नै, सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। त्यसपछि हाम्रो प्रो चान्सलर चाहिँ education minister, minister of education science and technology हुनुहुन्छ र त्यसपछि भाइस चान्सलर एक्जिक्युटिभ हुन्छ। पदाधिकारीमा चाहिँ हाम्रो उपकुलपति र सचिवज्यू हुनुहुन्छ। र अहिले हामीसँग चाहिँ दुईवटा faculty of science, faculty of technology भनेर दुईवटा फ्याकल्टी अफ साइन्स र टेक्नोलोजी छ र त्यसलाई सपोर्ट गर्नलाई 5वटा डिपार्टमेन्टहरू छन्। र हामी विभिन्न यो साइन्स एन्ड टेक्नोलोजीको एपेक्स बडी हो कन्ट्रीको र हामी साइन्स एन्ड टेक्नोलोजीको प्रमोसनको लागि नास्टले काम गर्दछ। र विशेष त यसको चारवटा अब्जेक्टिभ छ। पहिलो भनेको विज्ञान र प्रविधिको लाई चाहिँ प्रमोसन गर्ने, यसको चाहिँ साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट गर्ने भन्ने पहिलो यसको अब्जेक्टिभ छ भने, दोस्रो भनेको रिसर्च एक्टिभिटिजहरू क्यारी अन गर्ने, तेस्रो भनेको हामीसँग भएको मौलिक सिप, ज्ञान, प्रविधिहरूलाई चाहिँ यसलाई चाहिँ फाइन्ड आउट गर्ने र त्यसलाई चाहिँ अझ साइन्टिफिक नलेजले त्यसलाई चाहिँ मजबुत बनाउने र यो जीवन प्रक्रियामा चाहिँ यसलाई प्रयोगमा लिएर आउने। चौथो भनेको र साइन्स एन्ड टेक्नोलोजीका विभिन्न प्रविधिहरू, विभिन्न टेक्नोलोजी कुराहरू आइरहेछ विश्वभरि, त्यो चाहिँ नेपालको मा चाहिँ कस्ता प्रविधिहरू उपयुक्त हुन्छ त्यस्ता गरेर टेक्नोलोजी ट्रान्सफर गर्ने भनेर हामी काम गरिरहेछौँ। यो चारवटा अब्जेक्टिभमा हाम्रो मुख्यतः यो प्राज्ञ सभा भन्ने हुन्छ, सबभन्दा सर्वोच्च निकाय, र त्यसमा प्रधानमन्त्रीज्यूले चेयर गर्नुहुन्छ र त्यसमा भएका कार्यक्रमहरूलाई प्राज्ञ सभाले पास गरेपछि, बजेटहरू त्यहाँबाट पास गरेपछि हामी कार्यान्वयनमा ल्याउँछौँ र कार्यान्वयन कार्यकारी निकाय चाहिँ यो उपकुलपति मार्फत चाहिँ कार्यान्वयन हुन्छ। होइन, यो एउटा एकदम ऐतिहासिक इभेन्ट हो हाम्रो लागि। जुन जुन 17मा जुन डिप्लोय भयो त्यसले एउटा चाहिँ नेपाललाई स्पेस एजमा प्रवेश गराएको छ। यो ऐतिहासिक क्षण हामी सबैको लागि खुसीको क्षण हो र अब आगामी दिनमा चाहिँ त्यो दिनको सम्झना गर्दै अगाडि आगामी दिनमा अब कसरी बढ्ने भन्ने कुरा चाहिँ हाम्रो अहिलेको इन्ट्रेस्टको कुरा र चासोको विषय हो भन्ने मलाई लाग्छ। र यसले मूलत दुईटा कुराहरू फाइदा भएको छ। पहिलो कुरा त हामी जुन एमओयु क्युटेकसँग गरेका छौँ त्यसले चाहिँ एउटा त्यसले रियल प्रोजेक्ट गरायो।
स्याटेलाइट बनाउने मात्रै होइन, त्यसलाई चाहिँ लन्चिङ गर्ने, रकेटबाट चाहिँ जुन लन्चिङ भयो, लन्चिङ गरेर फेरि माथि इन्टरनेसनल स्पेस सेन्टरमा बसेको स्याटेलाइटलाई हामीले डिप्लोय गरेर 17 जुनमा जुन डिप्लोय गर्यो र यो हामी कक्षमा, पृथ्वीको कक्षमा चाहिँ घुमिरहेको अवस्था छ। र यसले एउटा कम्प्लिट प्रोजेक्ट गरेको छ भने अर्को हाम्रो दुईजना विद्यार्थीहरू, एकजना पिएचडीका विद्यार्थी, अर्को मास्टरको विद्यार्थीले यो एकदमै स्याटेलाइट भनेको के हो र यो कसरी बन्छदेखि लिएर यसका चाहिँ विधि प्रविधिहरू सबै कुराहरू सिक्ने अवसर पाइरहेछ। एउटा चाहिँ म्यान पावर, जनशक्ति विकासको लागि पनि यो प्रोजेक्टले धेरै सहयोग पुर्याएको छ। र आगामी दिनमा चाहिँ अब यो 1 you भन्छ यसलाई, यो 10 centimeter by 10 centimeter by 10 centimeter र 1 केजीलाई 1 you जुन स्याटेलाइट, न्यानो स्याटेलाइट हो। अब आगामी दिनमा अब कसरी यसलाई चाहिँ रिसर्च ओरिएन्टेड स्याटेलाइटबाट अब मिसन ओरिएन्टेड स्याटेलाइटमा हामी कामै गर्ने, एप्लिकेसन गर्ने स्याटेलाइटमा चाहिँ अब कसरी हामी प्रवेश गर्ने, हामी कसरी स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ हामी सोचमा छौँ। र अब यसलाई चाहिँ हामी केही महिनापछि हामी यसको चाहिँ रिजल्ट पनि हेरेर हामी अगाडि बढ्ने कोसिसमा छौँ।
अहिले हामी विशेष गरी दुईवटा संकायहरू छन्, एउटा विज्ञान संकाय, अर्को प्रविधि संकाय भन्ने छ। र विज्ञान संकायभित्र सामान्य एउटा नेचुरल साइन्सहरूका विभिन्न विधाहरूमा अनुसन्धान हुन्छ। उदाहरणको लागि क्लाइमेट चेन्ज, वातावरणका कुराहरूदेखि लिएर कुन नेचुरल प्रोडक्ट अथवा बोट बिरुवाहरूबाट पाउन सक्ने प्राकृतिक सम्पदाहरूलाई कसरी हाम्रो जनताको हितको लागि प्रयोग गर्न सकिन्छ भन्ने विधामा अनुसन्धानहरू भइराखेका छन् भने अर्को पाटो म जुन प्रविधि संकाय जसको मैले नेतृत्व गरिराखेको छु, यहाँ चाहिँ हामी विशेष गरेर अहिले भर्खर हामीले स्याटेलाइट उडाएका छौँ। हामीले भुइँचालोबाट जुन मान्छेहरूको ज्यान क्षति भएको छ त्यस कारणले गर्दा त्यसबाट जोगिनको लागि भुइँचालो जानुभन्दा 20 सेकेन्ड अगाडि नै भुइँचालो आउँदैछ है भन्ने एक खालको खबर दिन सक्ने एउटा सिस्टम विकास गर्न खोजिराखेका छौँ। त्यस्तै हाम्रो अर्को आक्रान्त भएको क्षेत्र भनेको प्लास्टिक, जसलाई हामीले प्रतिबन्ध लगायौँ, रोक्न कोसिस गऱ्यौँ अथवा चाहिँ यहाँबाट प्लास्टिक पोल्नेदेखि लिएर बागमतीबाट प्लास्टिक झिक्ने काम गरिराखेका छौँ। यसरी बिना प्रविधि अथवा प्रविधि र विज्ञानको प्रयोग नगरिकन हामी यो प्लास्टिकलाई व्यवस्थित गर्न सक्दैनौँ भन्ने हिसाबले प्लास्टिक व्यवस्थापन गर्दै अहिले त्यसबाट डिजेल बनाइसकेका छौँ र त्यो डिजेलको फाइनल स्ट्यान्डर्ड पनि हामीले पाइसकेका छौँ। त्यसकारणले हामीले प्रविधि चाहिँ विशेष गरेर समुदायसँग जोडिन सक्ने विधा भएको हुनाले जुन जुन विधाहरू जनतासँग, समुदायसँग अथवा चाहिँ नेपाल सरकारसँग चाँडै जोड्न सकिन्छ ती ती विधाहरूमा हामीले हात हालेका छौँ। र ती विधामध्ये पुरानो हिसाबले भनौँ न, जस्तो बजारमा बायो ब्रिकेट आयो, त्यो हामीले सुरु गऱ्यौँ। सोलर पम्पिङ सिस्टमबाट पानी तान्नेदेखि लिएर बिजुली बाल्नेदेखि लिएर सबै काम हामीले सुरु गरायौँ नेपालमा र अहिले मार्केटमा गइसकेको छ। त्यसकारणले यी एउटा रिन्युएबल इनर्जी टेक्नोलोजीमा केही काम गरिराखेका छौँ भने अर्को नयाँ नयाँ लो कस्ट हाउसिङ अथवा न्यून लागत मूल्यका घरहरू निर्माण कसरी गर्न सकिन्छ भन्ने विधामा पनि अहिले लेटली काम गरिराखेका छौँ। यसलाई हामीले के भन्छौँ भने एउटा विज्ञान मन्त्रालय अन्तर्गतको अङ्ग नसम्झिएर यो विशेष गरेर देशको एपेक्स बडी हो विज्ञान र प्रविधिमा काम गर्नको लागि। र यसको मुख्य दायित्व भनेको विश्वविद्यालयमा चाहिँ हामी पढाएर बस्दैनौँ र हामी स्कुलमा झैँ पनि विद्यार्थीलाई पढाउने काम पनि गर्दैनौँ र हामीले मन्त्रालयमा झैँ मन्त्रालयका विभिन्न एजेन्डामा फाइलहरूमा मात्रै काम पनि गर्दैनौँ। त्यसैले हाम्रो म्यान्डेट भनेको मिक्स खालको छ, एउटा विश्वविद्यालयमा हुने अनुसन्धानका गतिविधि र समुदायमा जोडिन सक्ने विज्ञान र प्रविधिका विभिन्न एजेन्डा बोकेर समुदायसँग जोडिने खालको गतिविधि चाहिँ यो नास्टले गरिराखेको छ। त्यसैले यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानलाई हामी के चाहिराखेका छौँ भने तल्लो स्तरका विद्यार्थी विद्यालय अथवा स्कुलहरूबाट माथिल्लो विश्वविद्यालयहरूसम्म काम गर्ने एउटा कमन प्लेटफर्मको रूपमा विकास गर्न चाहिराखेका छौँ, जसलाई नेपाल सरकारले केही स्वायत्तता दिएको छ, केही स्वायत्तता झिकेको छ। यस्तो स्थितिमा चाहिँ अहिले हामी चलिराखेका छौँ। पटक्कै छैन, हामीले यो भन्नै पर्ने हुन्छ। जस्तो हामी अस्ति हेर्दै थियौँ, अहिले हामी ट्राफिक लाइट अथवा ट्राफिकले कन्ट्रोल गर्ने गाडीहरू पनि गनेर यो बाटोमा कति मिनट छोड्ने, यो बाटोलाई कति मिनट छोड्ने लेभलको अनुसन्धान गर्दैनौँ, नम्बर एक। त्यहाँबाट अलिकति तलतिर ओर्लेर स्कुलमै जाउँ। स्कुलमा जाँदा एउटा विद्यार्थीलाई फुलको चित्र, पातको चित्र हामी ब्ल्याकबोर्डमा बनाएर पढाउँछौँ।
त्यसको साटो बाहिर बारीमा जाने हो भने फुल पनि त्यहीँ छ, पात पनि त्यहीँ छ। यो नेपाल बायोडाइभर्सिटीको लागि सबभन्दा धनी देश पनि हो। त्यस कारणले गर्दा एउटा विद्यार्थीलाई दुईटा काम हामी किन गरिराखेका छैनौँ। म आफै गाउँमा पढेर आएको मान्छे, यहाँ सहरका मान्छेहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा एकै 2-3 महिनाभित्रमै हामीले उहाँहरूको हाराहारीमा पुग्नुको अर्थ मैले के आङ्कलन गरेको थिएँ भने हामीले थोरै पढेर आएका थियौँ, हामीले नेपालीमा पढेर आएका थियौँ, तर पनि हामीसँग हाम्रो ब्रेनलाई ओभरलोडेड गरिएको थिएन, हामीलाई कल्पना गर्न सक्ने ठाउँ अझै राखिएको थियो। तर यहाँ अहिले यस्ता बालबालिकाहरू, साना नानीहरूलाई यति धेरै लोड दिएर हामीले पढाइराखेका छौँ, जसमा क्रिएटिभिटी हामीले टोटल्ली डिस्ट्रोय गरिराखेका छौँ। जुन बालबालिकासँग कल्पनाशीलता छैन, जुन बालबालिकासँग आफै सोचेर उत्तर लेख्ने कला छैन, जुन बालबालिकासँग वरिपरिका समस्या देखेर समाधान दिन सक्ने एक खालको सोच विकास हुन सक्दैन, त्यस्तो पढाइबाट हामी कहीँ पुग्दैनौँ। यो पढाइको जुन प्रणाली छ यसलाई आमूल परिवर्तन गर्नुपर्ने आवश्यक हामीले देखिराखेका छौँ। त्यसैले र अर्को एउटा विषय हामी चाहिँ हाम्रो पाठ्यक्रम कस्तो छ भने पुरा विशुद्ध एउटा चाहिँ पौराणिक भनौँ न, अब एक खालको पुरातन तरिकालेको जुन कोर्सहरू छन् त्यसमा यही एउटा चिजलाई म उदाहरण दिन चाहन्छु। हामी अक्सिजन पढ्यौँ भने अक्सिजनको जुन 9 कक्षामा पढ्छौँ, अक्सिजनको जम्मै उपयोगितादेखि लिएर कसरी म्यानुफ्याक्चर भन्ने, तर जापान अथवा युरोपियन देशहरूमा कसरी पढाइन्छ भने पानीलाई शुद्धिकरण गर्नु पऱ्यो भने ओजोन चाहिन्छ, ओजोनको निर्माण गर्ने स्रोत भनेको अक्सिजन हो, अक्सिजनले यो यो काम गर्न सक्छ, यसले यस कारणले ब्याक्टेरिया मार्छ, यस कारणले चाहिँ हामीले पानीको लागि ट्रिटमेन्ट गर्न सक्छौँ भनेर पढाइसकेपछि त्यो अक्सिजन चाहिँ कसरी म्यानुफ्याक्चर गर्ने भन्ने पुछारमा हुन्छ। तर हाम्रो ठ्याक्कै उल्टो के छ भने त्यो कुनै पनि चिजको एप्लिकेसन पुछारमा हुन्छ, युजेसको रूपमा, त्यो लेखे पनि पास हुन्छ, नलेखे पनि पास हुन्छ। त्यसैले हामी जुन परिपाटीबाट हाम्रा कोर्सहरू चलाइराखेका छौँ त्यसमा आमूल परिवर्तन गर्नुपर्ने जरुरी छ। अर्को हाम्रा विज्ञान शिक्षकहरू जो निपुण छैनन्, पढाउने कला छैन, त्यस कारणले अहिले हामी नास्टबाटै प्रविधि संकायबाट के गरिराखेका छौँ भने पर्सि अब आउने 3 दिन 4 दिन पछाडि प्रदेशभरिका, अब देशैभरिका हामीले हरेक प्रदेशबाट 5-5 जनाको प्रतिनिधित्व हुने गरेर विज्ञान शिक्षकलाई यहीँ बोलाएर यहाँका वैज्ञानिकहरूसँग अन्तर्क्रिया गराउने, उहाँहरूले पढाइराखेको कोर्सका उपकरणहरू हामी आफैले ह्यान्ड्स अन ट्रेनिङको रूपमा बनाउन लगाउने र त्यो कार्यक्रमलाई अहिले जोडेर हामी प्रदेशभरि जान खोजिराखेका छौँ।
अब मुख्यतः अब 3-4वटा समस्या छन्। एउटा पहिलो कुरा भनेको हाम्रो बजेटकै कुराहरू हुन्छन्। हामीले जति कार्यक्रमहरू गर्न खोजिरहेछौँ त्यो कार्यक्रमलाई बजेट चाहिँ पर्याप्त छैन। तर खुसीको कुरा विगतभन्दा यसपालि चाहिँ हाम्रो बजेट नेपाल सरकारले, म नेपाल सरकारलाई धन्यवाद पनि दिन्छु, 33% चाहिँ इन्क्रिज भएको छ होइन। तर त्यतिले चाहिँ पुग्दैन। अहिले जुन हामीले कामहरू गर्न खोजिरहेछौँ, हाम्रो वैज्ञानिक सम्मेलन गर्न खोजिरहेछौँ, हामीले विज्ञान संवाद गर्न खोजिरहेछौँ, इनोभेसन फर प्रस्पेक्टिभ भनेर चाहिँ हामीसँग डेटा राम्रो सेन्टरको स्थापना छैन होइन। को कतिजना पिएचडी हुनुहुन्छ, कुन विषयमा हुनुहुन्छ, को कहाँ गर्नुभएको छ, त्यो हु is हु भन्ने हामीले प्रकाशन गर्न खोजिरहेछौँ। यावत कुराहरू हामीले गर्नको लागि र हाम्रा रिसर्च प्रोग्रामहरू फोकस्ड भएर चाहिँ हामी काम गर्न खोजिरहेको अवस्थामा बजेटको एउटा अभाव छ। अर्को जनशक्ति, होइन यहाँ तपाईँले हेर्नुभयो भने विगतमा 12 वर्षदेखि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ प्रमोसन नभएको अवस्था छ, हाम्रो पदपूर्तिहरू पनि राम्रो नभएको, यो जनशक्तिको पनि केही समस्याहरू रहेको छ। त्यसलाई चाहिँ हामीले हल गरेर अगाडि बढ्नुपर्ने रहेको छ। र अर्को एउटा भनेको चाहिँ के भने टिम स्पिरिट र एउटा चाहिँ एकदम कोअर्डिनेटेड एप्रोच चाहिँ छैन होइन। विभिन्न सङ्घ संस्थाहरूले विभिन्न किसिमका चाहिँ वैज्ञानिक समस्या, जस्तो कृषिमै पनि एउटा संस्थाले एउटा गरिरहेछ, अर्कोले अर्को गरिरहेछ होइन। यो अलिकति कोअर्डिनेसनको नै अभाव रहेको छ। त्यो कोअर्डिनेसन पनि आवश्यक छ र हामी फोकस्ड एरियामा काम गर्न चाहन्छौँ। नास्ट भन्ने बित्तिकै यो प्रायोरिटी एरियामा चाहिँ हामी काम गर्न चाहन्छौँ भनेर हामी त्यो चाहिँ प्रायोरिटाइज एरियालाई प्रायोरिटाइजेसन गरेर काम गर्न खोजिरहेको अवस्था छ। छरपष्ट होइन कि एउटा फोकस्ड एरियामा हामी काम गर्न खोजिरहेको छौँ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।